आजको राशिफल।
एरिस मेष राशि,
मेष राशि हुने व्यक्तिहरूका लागि आजको दिन परीक्षा प्रतियोगिता वा प्रतिस्पर्धामा विजय प्राप्ति गर्ने दिन रहेको छ। मेहनत गर्न सकेमा पठन पाठनका दृष्टिले पनि आजको दिन उत्कृष्ट दिन बन्न सक्ला। निर्णायक क्षमता अभिवृद्धि हुने दिन रहेको छ भने आजको दिन व्यक्तित्व विकासमा मद्दत पुग्ने, आफन्त र सहकर्मीको सम्बन्ध समेत मजबुत बन्ने दिन रहेको छ। विवाद वा मतभेद छ भने पनि आज समाधानको बाटो पहिल्याउन सकिएला। आन्तरिक क्षमताको प्रयोग गरी मुख र हावभावको माध्यमबाट कुनै विशेष अवसरहरू प्राप्त गर्न सकिएला। अतिरिक्त आम्दानीका लागि मेहनत गर्दा राम्रो होला। आजका लागि मेष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ सेतो उज्यालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सर्वकाम प्रदाय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मेष राशि हुने व्यक्तिहरूका लागि।
टरस वृष राशि,
वृष राशि हुने व्यक्तिहरूका लागि आजको दिन मानसिक शान्तिको आभास हुने दिन रहेको छ भने पार्टनरले तपाईँको भावना बुझ्नेछन्। कतै एकान्त स्थलमा बसेर भावना साटासाट गर्न र रमाउन पाउँदाखेरि मन शान्त रहला। तनाव र स्ट्रेसले भरिएको खबर खराब समय रहेकाले केही समय आफ्नो सुख, स्वास्थ्य र आरामका लागि छुट्याउँदा राम्रो होला, जसबाट मनोबल वृद्धि भएर जान सक्छ। बिक्रीबट्टामा बढुवा हुने र थप हौसला जागृत हुने दिन रहेको छ। हिसाब किताबमा देखिएको कमजोरी र त्रुटि सच्याएर अघि बढेमा अझ धेरै फाइदा हुन सक्ला। आजका लागि वृष राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे बुट्टे र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम दैत्य गुरवे नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन वृष राशि हुने जातकहरूका लागि।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने व्यक्तिहरूका लागि आजको दिन खर्चमा वृद्धि हुनाले बजेट डगमगाउने समय रहेको छ। आर्थिक तनावले पति पत्नीका बीचमा चाहिँ केही खटपटी र विवाद चुलिन सक्छ। सचेत भएर व्यवहार गर्नुहोला। अल्छीपना देखिन सक्छ भने शरीर भारी भएकाले कुनै पनि काम पुरा गर्न केही असमर्थ बन्न सकिएला। मानसिक शान्ति र विश्रामप्रति पनि आकर्षित बन्दा राम्रो होला। एकान्तमा कमी हुने भएकाले कुनै काम विषयमा मात्र ध्यान केन्द्रित गर्न सकिँदैन। हेर्दा बाहिरबाट सामान्य देखिएका विषयवस्तुले पनि आजको दिन केही अप्ठ्यारा चुनौती र अप्ठ्यारा परिस्थिति ल्याउन सक्ने भएकाले सजग भएर समय अनुसार कार्यलाई अगाडि बढाउनुहोला। आजका लागि मिथुन राशि हुने व्यक्तिहरूको भाग्यबल 20% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम मन्द चेष्टाय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन मिथुन राशि हुने जातकहरूका लागि।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने व्यक्तिहरूका लागि आजको दिन सेवाग्राही र वरिष्ठ कर्मचारी खुसी बनाएर कार्य सम्पादन गर्न सकिने दिन रहेको छ। स्थिर प्रयोजनमा धन लगानी गर्न सकिएला। पुराना सहकर्मीहरूसँगको भेटघाटले मनमा ताजगी ल्याउन सक्छ। सबै कार्य योजना अनुरूप सम्पन्न हुँदै जानेछन् भने आपसी समन्वय र आन्तरिक सुख बढ्ने समय रहेको छ। पार्टनरसँग सानोतिनो यात्राका कार्यक्रम समेत बन्न सक्ला। लगानी गर्नुभएको छ भने आज त्यस्तो लाभांश बोनस पाउने दिन रहेको छ, तर खर्चको मात्रा भने वृद्धि भएर जान सक्ला। बजेटलाई सन्तुलनमा राख्ने प्रयास गर्दा उत्तम हुने देखिन्छ। आजका लागि कर्कट राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको देखिन्छ भने शुभ अङ्क 2 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम छाया पुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ। आजको दिन कर्कट राशि हुने व्यक्तिहरूका लागि।
लियो सिंह राशि,
सिंह राशि हुने व्यक्तिहरूका लागि आजको दिन नयाँ सम्झौता वा करारका माध्यमबाट धन बढाउन सकिने दिन रहेको छ। जग्गा जमिन, पेट्रोलियम पदार्थ, प्लास्टिकका वस्तु र सञ्चारका सामग्रीका व्यवसायका लागि अत्यन्त शुभ दिन रहेको छ। निकै धपेडी गर्ने बेला भए तापनि काम गर्दा अनेक बाधा व्यवधान आउन सक्छन्, तथापि दोहोऱ्याएर प्रयत्न गर्दा सबै काम समयमै सम्पादन गर्न सकिएला। क्षमता र सिपको सही मूल्याङ्कन हुने दिन रहेको छ। पेसा, व्यवसाय र करियरका बारेमा चिन्तन गरी पढाइलाई अघि बढाउनुहोला। आजका लागि सिंह राशि हुने व्यक्तिहरूको भाग्यबल 95% रहेको देखिन्छ भने शुभ अङ्क 1 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जाप गरी कार्य थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन सिंह राशि हुने जातकहरूका लागि।
भर्गो कन्या राशि,
कन्या राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफन्त वा छरछिमेकको काममा खटिनु पर्ने समय रहेको छ। घर व्यवहारकै काममा पनि व्यस्तता रहनु पर्ला। आज बहुप्रतीक्षित अभिलाषा र इच्छाहरूको परिपूर्ति हुने दिन रहेको छ। प्रशस्त सम्भावना र उपलब्धिहरू भएको राम्रो दिन रहेको छ भने सानो प्रयासले राम्रो नतिजाका साथै सम्मान र जस पाउने दिन रहला। हातमा सह भएको दिन रहेकोले नयाँ काममा हात हाल्दै हुनुहुन्छ भने यसको सकारात्मक गति समात्नेछ। सही समय र स्थान छनौट गर्न सके हरेक काम सफल बन्न सकिएला। आजका लागि कन्या राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 9 अङ्क, शुभ रङ रङ्गी बिरङ्गी छिरबिरे र बुट्टी रहेको छ भने शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम शुक्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 11 पटक जप गरी कार्यको थालनी गर्दा शुभफल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कन्या राशि हुने जातकहरूका लागि।
लिब्रा तुला राशि,
तुला राशि हुने व्यक्तिहरूका लागि आजको दिन पार्टनरको चासो र चिन्तामा मात्र केन्द्रित हुने समय नभएर केही समय आफ्नो मनको खुसी र स्वास्थ्यका निमित्त पनि छुट्याउँदा राम्रो होला। आत्मीय मित्र र प्रेमी प्रेमिका बीचमा अविश्वास र भ्रम सिर्जना हुन सक्ने सङ्केत देखिन्छ। आफ्नो काम र लक्ष्यप्रति विश्वस्त भएर अगाडि बढ्नुहोला। लेनदेनका क्रममा दबावमा हुनुहुन्छ भने पनि सम्झौता नगर्दा राम्रो होला। बरु परिस्थिति विपक्षमा छ भने पुनर्विचार गरेर अगाडि बढ्नुहोला। समय बित्दै जाँदा दैनिकीमा भने सुधार आउँदै जाने देखिन्छ। आजका लागि तुला राशि हुने व्यक्तिहरूको भाग्यबल 25% रहेको छ भने शुभ अङ्क 8 अङ्क, शुभ रङ निलो कालो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सम शनिश्चराय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन तुला राशि हुने जातकहरूका लागि।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्नो खुबी क्षमता र अतिरिक्त प्रतिभालाई बाहिर निकालेर प्रतिष्ठा कमाउने समय रहेको छ। लुकेको कलात्मक प्रतिभाको प्रस्फुटन हुनाले भविष्य समेत सुदृढ हुन सक्ला। नयाँ मित्रता वा सम्बन्धका बारेमा मन उत्साहित रहने, तर कुनै पनि बाचा बन्धन नगर्दा राम्रो होला। आत्मीय मित्र र विपरीत लिङ्गी सहकर्मीको साथ पाउनाले चिताएको काममा सफलता मिल्नेछ भने नयाँ कामतर्फ अग्रसर भइने दिन रहेको छ। आफ्नो पुरुषार्थता बढ्नाले प्रतिस्पर्धीहरूको मनोबल पनि कमजोर बन्नेछ। आजको केही समय आफन्त र घर परिवारका लागि छुट्याउँदा उत्तम हुने देखिन्छ। आजका लागि वृश्चिक राशि हुने व्यक्तिहरूको भाग्यबल 60% रहेको छ भने शुभ अङ्क 7 अङ्क, शुभ रङ रातो र शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम कामाक्षी देव्यो नमः भन्ने मन्त्रलाई कम्तीमा 9 पटक जप गरी कार्य थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन वृश्चिक राशि हुने जातकहरूका लागि।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने व्यक्तिहरूका लागि आजको दिन ताकेको काम सम्पन्न हुनेछ, तर सानातिना विवादको व्यवस्था गर्दै अघि बढ्नुपर्ने देखिन्छ। शत्रु र प्रतिस्पर्धीहरूसँग सतर्क रहेर अगाडि बढ्नुहोला। त्यस्तै रिस र घमण्ड बढ्नाले पनि अप्ठ्यारोमा पर्न सकिएला। कार्यालयमा सहयोगी साथीहरू र घरमा परिवारका सदस्यहरूले तपाईँका कुरा नबुझिदिँदा दिक्क हुन सकिन्छ, तर आज रिस र आवेगमा नियन्त्रण गरेको असल हुने देखिन्छ। आडम्बर देखाउनु हुँदैन, नत्र सामान्य मानेको विषयलाई प्रमाणित गर्न गाह्रो हुन्छ र बेकारको तर्कतर्फ मा पनि दिन व्यतीत हुने देखिन्छ। आजका लागि धनु राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 6 अङ्क, शुभ रङ ध्वाँसे कालो र शुभ दिशा दक्षिणतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि ओम राम राहवे नमः भन्ने मन्त्रलाई कम्तीमा 18 पटक जप गरी कार्यको थालनी गर्दा शुभ हुने देखिन्छ आजको दिन धनु राशि हुने जातकहरूका लागि।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने व्यक्तिहरूका लागि आजको दिन सन्तान र भाइ बहिनीको करियर सम्बन्धी कुनै समस्या आइपरेमा विशेष व्यक्तिबाट उचित सल्लाह र सहयोग मिल्नेछ, जसबाट तपाईँको तनाव पनि केही मात्रामा हलुका हुन सक्छ। मन्दी र नोक्सानीका बारेमा पुनर्मूल्याङ्कन गरी अघि बढ्ने समय रहेको छ भने नयाँ कामको प्रस्ताव आउन सक्छ। बुद्धिको प्रयोग गरेमा लाभांश समेत पाउन सकिएला। पारिवारिक वातावरण ठिकै छ, तर छोराछोरीको इच्छा बुझेर काम गर्ने हुँदा बजेट डगमगाउने तथा पारिवारिक जीवनमा मनमालिन्यता बढ्न सक्छ। आजका लागि मकर राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको देखिन्छ भने शुभ अङ्क 5 अङ्क, शुभ रङ सेतो र शुभ दिशा पूर्वतर्फ रहेको छ। त्यस्तै कुनै शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम सूर्याय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जप गरी कार्य आरम्भ गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मकर राशि हुने जातकहरूका लागि।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने व्यक्तिहरूका लागि आजको दिन आफ्ना इच्छा मुताबिकको कुनै काम वा धार्मिक आध्यात्मिक कामका लागि समय व्यवस्थित व्यवस्थापन गर्न सकेमा तनाव र स्ट्रेसबाट मुक्त पाउन सकेला। सहकार्य र साझेदारीको काममा दौडधुप गर्नुपर्ने समय रहेको छ भने कारोबारमा ध्यान केन्द्रित हुन नसक्ला, तर कुनै पनि आर्थिक सन्तुलन भने कायम राख्न सकिने दिन रहेको छ। पारिवारिक सुखलाई मध्यनजर गर्दै कुनै काम लुकाएर गर्नुपर्ने परिस्थिति बन्न सक्छ। हिसाब किताबको कुरा हो भने पछि नै हट्दा राम्रो होला। आजको लागि कुम्भ राशि हुने व्यक्तिहरूको भाग्यबल 75% रहेको छ भने शुभ अङ्क 4 अङ्क, शुभ रङ सिमरिक रातो र शुभ दिशा उत्तरतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम भानुपुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 23 पटक जाप गरी कार्य थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन कुम्भ राशि हुने जातकहरूका लागि।
पाइसेस मीन राशि,
मीन राशि हुने व्यक्तिहरूका लागि आजको दिन उत्कृष्ट खाना, रोमान्टिक पलहरू र इष्टमित्रको साथ नै आजको विशेष दिन रहन सक्छ। व्यक्तित्व विकास र करियर निर्माणको सही समय भएकाले उचित कार्य योजनाका साथमा अघि बढ्नुहोला। व्यक्तित्व विकासका निमित्त प्रयास गर्ने समय रहेको छ। परीक्षा, अन्तर्वार्ता आदिमा सफलता हात पर्नेछ भने काममा सहयोगीको साथ पाउने समय रहेको छ। सामूहिक काम वा सामाजिक क्रियाकलापमा संलग्न हुँदा फुर्सद पाइँदैन र लभमेटलाई छुट्टै समय दिन नपाउँदा वैचारिक मतभेद हुन सक्ने भएकाले सजग रहनुहोला। आजका लागि मीन राशि हुने व्यक्तिहरूको भाग्यबल 100% रहेको छ भने शुभ अङ्क 3 अङ्क, शुभ रङ गुलाबी र सिन्दुरे, साथै शुभ दिशा पश्चिमतर्फ रहेको छ। त्यस्तै कुनै पनि शुभ कर्म गर्नु पूर्व, यात्रामा निक्लनु अगाडि, कार्यको थालनी गर्नु पूर्व ओम वायुपुत्राय नमः भन्ने मन्त्रलाई कम्तीमा 21 पटक जप गरी कार्यको थालनी गर्दा शुभ फल प्राप्त गर्न सकिने दिन रहन्छ आजको दिन मीन राशि हुने जातकहरूका लागि।